मेरो सास उनीहरूको साहससँग दाजियो। एकान्त कुनामा त्यो सङ्गीत अनि थोरै पागलपन मिसाएर चियाको एक चुस्की त्यो कलिला ओठले सुरुप्प पारे। जाडो मौसममा कता कता अलिकति त्यो हस्तरूपी तलवारमा पनि जान आए जस्तो लागेथ्यो। तब त्यो मन अनि मस्तिष्कले केही कोर्ने इच्छा देखायो। कोर्न त मन थियो मलाई, कोर्न त मन थियो मलाई, तर अफसोस कोरेर व्यक्त गरौँ भने पनि सुनिदिने कान अनि बुझिदिने मुटुको खाँचो हुँदो रहेछ यहाँ। आखिर छोरी न हो, मैले बोलेको त शुद्ध पनि अशुद्ध हुने रहेछ यहाँ, अशुद्ध हुने रहेछ यहाँ। टाउकोमा टोपी, ओभरसाइज टी सर्ट अनि लिबर्टीको जुत्ता लगाई हिँड्दा केटाको पारा हुने रहेछ, केटाको पारा हुने रहेछ यहाँ। मैले बोलेको त सही पनि गलत हुँदो रहेछ यहाँ, सही पनि गलत हुँदो रहेछ यहाँ। आज मेरो बोली उसको पैसासँग दाजियो, मेरो सास उसको साहससँग दाजियो। मेरी आमाले जस्तै रगत बगाएर बा बा गर्दै बाछीलाई जन्म दिइन् उनीले, बाछीलाई जन्म दिइन् उनीले, तर उनको छोरीलाई माया अनि मेरी आमाको छोरीलाई छी छी गरिँदो रहेछ यहाँ, दूर दूर भनिँदो रहेछ यहाँ। 13 वर्षसम्म त्यही घरको प्यारी, बाबाको सास अनि भाइको लाल दुलारी, 13 वर्षपछि गाई बाख्रा जसरी गोठमा धकेलिँदो रहेछ यहाँ। 13 वर्षसम्म त्यही घरको प्यारी, बाबाको सास अनि भाइको लाल दुलारी, 13 वर्षपछि गाई बाख्रा जसरी गोठमा धकेलिँदो रहेछ यहाँ। आज मेरो स्वाभिमान उनको अभिमानको अगाडि फिका पर्यो, मेरो सास उनको साहससँग दाजियो। कुनै कामको सुरुवात अबिरले भए जस्तै, कुनै कामको सुरुवात अबिरले भए जस्तै मेरो पनि त सुरुवात रातो रङबाटै भएको थियो, मेरो पनि त सुरुवात रातो रङबाटै भएको थियो। तर अबिरको उपयोग शुद्ध अनि मेरो शरीरको रगत अशुद्ध हुँदो रहेछ यहाँ, मेरो शरीरको रगत अशुद्ध हुँदो रहेछ यहाँ। जीवनको नौलो सुरुवात भएकै दिन, जीवनको नौलो सुरुवात भएकै दिन तिमीले 21 दिने अन्धेरी बासमा ढकेलिदियौ, 21 दिने अन्धेरी बासमा ढकेलिदियौ, जहाँ रातको जुन मलाई हेरी मुस्कुराउन नपाउने रहेछ अनि बिहानीको झुल्के घाम आँखीझ्यालमा आई मसँग लुकामारी खेल्न नमिल्ने रहेछ, लुकामारी खेल्न नमिल्ने रहेछ यहाँ। आज मेरो रगत उनीहरूको शास्त्रसँग दाजियो, मेरो सास उनीहरूको साहससँग दाजियो, मेरो सास उनीहरूको साहससँग दाजियो। जुन रातो रङले मलाई 13 वर्ष, जुन रातो रङले मलाई 13 वर्ष अवधिमा अशुद्ध मानिएको थियो, भोलि त्यही रङले 25 वर्ष सिउँदो भरिने रहेछ, 25 वर्ष सिउँदो भरिने रहेछ। जुन रगतले गर्दा त्यो सरेसको थाल खोसिएको थियो, भोलि त्यही रगतले गर्दा दुई परिवार जोड्नु पर्ने रहेछ, दुई परिवार जोड्नु पर्ने रहेछ। जुन हातले आकाश चुम्ने आशीर्वाद दिन्थे मलाई, जुन हातले आकाश चुम्ने आशीर्वाद दिन्थे मलाई, आज त्यही हातले मन्दिर जान रोक लगाउँदो रहेछ, मन्दिर जान रोक लगाउँदो रहेछ। आज मेरो रगत उनीहरूको शास्त्रसँग दाजियो, मेरो सास उनीहरूको साहससँग दाजियो, मेरो स्वाभिमान उनीहरूको अभिमानको अगाडि फिका पर्यो। आज मेरो बोली उसको पैसासँग दाजियो। आज जाँदैछु म, जाँदैछु म, ए पण्डितजी सुन मेरो कुरा, आज जाँदैछु म त्यो ठाउँ जसलाई तिमीले सबैभन्दा शुद्ध ठहराएको थियौ, त्यो ठाउँ जसलाई तिमीले सबैभन्दा शुद्ध ठहराएको थियौ, जहाँ जान मलाई शास्त्रले रोक लगाएको थियो, त्यही शास्त्रको धुरी चढी माग्दैछु म, त्यही शास्त्रको धुरी चढी माग्दैछु म, हे ईश्वर सुन मेरो कुरा, अब आउने नारीहरूलाई रजस्वलाबाट छुटकारा दिलाइदेऊ, अब आउने नारीहरूलाई रजस्वलाबाट छुटकारा दिलाइदेऊ।
जुन रगतलाई सम्मान गर्न जान्दैनन् त्यो रगतले तिनीहरूको अस्तित्व, तिनीहरूको जीवन कोर्नु पनि जरुरी देख्दिनँ म, जरुरी देख्दिनँ म। जुन रगतलाई सम्मान गर्न जान्दैनन्, जुन रगतलाई सम्मान गर्न जान्दैनन् त्यो रगतले तिनीहरूको अस्तित्व, तिनीहरूको जीवन कोर्नुपर्ने जरुरी पनि छैन। अब उनको साहसको अगाडि मेरो साहस रहनेछ, उनको अभिमानको अगाडि मेरो स्वाभिमान अडिनेछ, उनको अभिमानको अगाडि मेरो स्वाभिमान अडिनेछ, मेरो स्वाभिमान